सिकाइलाई परीक्षण र त्रुटिको उपज मान्ने को हुन्? क जेबी वाटसन, ख प्याभलभ, ग स्किनर, घ थर्नडाइक। यसको सही जवाफ रहेको छ घ थर्नडाइक। कक्षा 1 को गणितको पाठ्यक्रम र कक्षा 2 को गणितको पाठ्यक्रम बीच कस्तो समन्वय छ? क लम्बीय समन्वय, ख समतलीय समन्वय, ग तलमाथि समन्वय, घ माथिका सबै। यसको सही जवाफ रहेको छ क लम्बीय समन्वय। एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनुभयो। यस किसिमको विधिलाई के भनिन्छ? क प्रयोगात्मक विधि, ख आगमन विधि, ग निगमन विधि, घ अन्वेषण विधि। यसको सही जवाफ रहेको छ ख आगमन विधि। सिकाइ सफलताको मुख्य आधार कुन हो? क पुरस्कार, ख नेतृत्व, ग सल्लाह, घ लक्ष्य प्राप्त गर्ने अभिलाषा। यसको सही जवाफ रहेको छ घ लक्ष्य प्राप्त गर्ने अभिलाषा। सिकाइको आधारभूत नियम कुन हो? क तत्परता, ख अभ्यास, ग प्रभाव, घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। शिक्षण विधिको छनौटमा तलका मध्ये कुनले प्रभाव पार्दछ? क शैक्षणिक उद्देश्य, ख पाठको प्रकृति र स्वरूप, ग शिक्षकको सक्षमता, घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। कक्षा कोठामा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन कुरामा ध्यान पुर्याउनु पर्दछ? क विद्यार्थीको तह वा स्तर, ख उपलब्ध शिक्षण सामग्री, ग भौतिक सुविधाको अवस्था, घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। विस्मरणका सैद्धान्तिक कारण कुन होइन? क अप्रयोगको सिद्धान्त, ख हस्तक्षेपको सिद्धान्त, ग तीव्र संवेगात्मक अवस्था, घ दमनको सिद्धान्त। यसको सही जवाफ रहेको छ ग तीव्र संवेगात्मक अवस्था। स्वाभाविक उद्दीपकसँग अस्वाभाविक उद्दीपकको पटक पटक सम्बन्ध गाँसेर अस्वाभाविक उद्दीपकले पनि स्वाभाविक उद्दीपकले झैँ प्रतिक्रिया निकाल्न अभ्यस्त गराउनु भन्नाले के बुझिन्छ? क कन्डिसनिङ, ख स्टिमुलस, ग रेस्पोन्स, घ रिइन्फोर्सिङ। यसको सही जवाफ रहेको छ क कन्डिसनिङ। सफल प्रतिक्रिया दोहोरिन्छ र गलत प्रतिक्रियाको दर घट्छ तलको कुन सिद्धान्तसँग सम्बन्धित छ? क क्रियापरक सम्बन्ध, ख अन्तर्दृष्टि सिकाइ, ग प्रयत्न र भुल, घ शास्त्रीय सम्बन्धन। यसको सही जवाफ रहेको छ ग प्रयत्न र भुल। शिक्षक नियुक्तिको सही क्रम कुन हो? क विज्ञापन, दरखास्त, छनौट, सिफारिस र नियुक्ति, ख विज्ञापन, दरखास्त, सिफारिस, छनौट र नियुक्ति, ग विज्ञापन, दरखास्त, छनौट, नियुक्ति र सिफारिस, घ विज्ञापन, छनौट, सिफारिस, दरखास्त, नियुक्ति। यसको सही जवाफ रहेको छ क विज्ञापन, दरखास्त, छनौट, सिफारिस र नियुक्ति। कार्यमूलक अनुसन्धानको विशेषताको समूहमा कुन असम्बन्धित छ? क योजनाबद्ध, निरन्तर, चक्रिय, ख प्रतिबिम्बात्मक, सक्रिय प्रक्रिया, एकीकृत प्रक्रिया, योजनाबद्ध, ग स्वसहभागिता, गुणात्मक, योजनाबद्ध, सान्दर्भिक, निरन्तर चलिरहने प्रक्रिया, घ परिमाणात्मक निश्चित उपायहरू अवलम्बन विशेष घटनामा आधारित। यसको सही जवाफ रहेको छ घ परिमाणात्मक निश्चित उपायहरू अवलम्बन विशेष घटनामा आधारित। नाटक प्रदर्शन गरेर शिक्षण गरिनुलाई कस्तो प्रकारको शिक्षण सामग्री मानिन्छ? क श्रव्य, ख दृश्य, ग श्रव्य दृश्य, घ माथिका सबै। यसको सही जवाफ रहेको छ ग श्रव्य दृश्य। मापनको कुन स्केलमा खेलाडीको जर्सी नम्बर आधारित छ? क नामरूपी, ख अन्तराल, ग क्रमागत, घ अनुपातिक। यसको सही जवाफ रहेको छ क नामरूपी। कक्षाकोठा व्यवस्थापनको कुन आयामले कक्षाकोठा भयमुक्त हुनुपर्छ भन्ने मान्यता राख्दछ? क सामाजिक आयाम, ख मनोवैज्ञानिक आयाम, ग सामाजिक सांस्कृतिक आयाम, घ मूल्य मान्यतामा आधारित आयाम। यसको सही जवाफ रहेको छ ख मनोवैज्ञानिक आयाम। कम्प्युटरको मुख्य विशेषतामा कुन पर्दैन? क स्वचालित, ख गति, ग मापन, घ शुद्धता। यसको सही जवाफ रहेको छ ग मापन। विद्यालयले सामाजिक परीक्षण गर्न हजारौं अभिभावकहरूलाई एमएस वर्डमा लेखिएको आमन्त्रण पत्र एकैपटक पठाउन तलका मध्ये कुन उपाय अवलम्बन गर्न प्रलाई सल्लाह दिनुहुन्छ? क फाइल मर्ज, ख मेल मर्ज, ग लेटर मर्ज, घ माथिका सबै। यसको सही जवाफ रहेको छ ख मेल मर्ज। शिक्षण विधि भनेको तलका मध्ये कुन हो? शिक्षक र विद्यार्थीबीच हुने अन्तर्क्रिया, ख कुनै विषयको शिक्षणका लागि अपनाइने तरिका, ग शिक्षणका सिद्धान्तलाई व्यवहारमा उतार्ने कार्य, घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। एमएस डक तलका कुनसँग सम्बन्धित छ? माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम, ख माइक्रोसफ्ट डिस्क अर्गनाइजेसन सिस्टम, ग माइक्रोसफ्ट डाटा अपरेटिङ सिस्टम, घ माइक्रोसफ्ट डायोड अपरेटिङ सिस्टम। यसको सही जवाफ रहेको छ क माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम। कुनै शिक्षक बिना सूचना लगातार 15 दिनसम्म विद्यालयमा अनुपस्थित भएमा कस्तो सजाय गरिन्छ? क नसिहत दिइन्छ, ख बिदा माग गरेमा स्वीकार गरिन्छ, ग सचेत गराइन्छ, घ सेवाबाट अवकाश दिइन्छ। यसको सही जवाफ रहेको छ घ सेवाबाट अवकाश दिइन्छ। कोरोना भाइरसका कारण प्रभावित विद्यालयको दैनिक पठन पाठनलाई सबै विद्यार्थीमा सहज पहुँच गराउन दूर शिक्षाको कुन माध्यम सबैभन्दा प्रभावकारी ठान्नुहुन्छ? क मुद्रित सामग्री, ख बाह्य सामग्री, ग दृश्य सामग्री, घ श्रव्य दृश्य सामग्री। यसको सही जवाफ रहेको छ घ श्रव्य दृश्य सामग्री। पेडागोजी शब्द तलका मध्ये कुनसँग बढी सम्बन्धित छ? क अनौपचारिक शिक्षण कला, ख बाल शिक्षण कला, ग प्रौढ शिक्षण कला, घ अनियमित शिक्षण कला। यसको सही जवाफ रहेको छ ख बाल शिक्षण कला। संविधानत नेपाली नागरिकले पाएका शिक्षा सम्बन्धी अधिकारमा कुन पर्दैन? क कक्षा 8 सम्म शिक्षा अनिवार्य र निशुल्क, ख कक्षा 12 सम्मको शिक्षा अनिवार्य र निशुल्क, ग विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा, घ नेपाली समुदायले मातृभाषामा शिक्षा प्रदान गर्न विद्यालय खोल्न सक्ने। यसको सही जवाफ रहेको छ ख. कक्षा 12 सम्मको शिक्षा अनिवार्य र निशुल्क। घटना अध्ययन के हो? क. विशेष घटनाको सतही तरिकाले अध्ययन गरी कारणहरूको खोजी गरी सुझाव दिने कार्य। ख. विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। ग. जुनसुकै घटनाको बृहत तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। घ. विशेष समस्याको समाधानको लागि समस्याग्रसित व्यक्तिले अध्ययन गर्ने। यसको सही जवाफ रहेको छ ख. विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव कार्य दिने। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र विश्वसनीय प्रश्न कुन हो? क. जोडा मिलाउने प्रश्न, ख. खाली ठाउँ भर्ने प्रश्न, ग. ठिक बेठिक छुट्याउने प्रश्न, घ. बहुवैकल्पिक प्रश्न। यसको सही जवाफ रहेको छ घ. बहुवैकल्पिक प्रश्न। जोन डिवेले शिक्षालाई अर्थ्याउने क्रममा तलका मध्ये कुन पक्षलाई बेवास्ता गरेका छन्? क. समाज, ख. विद्यार्थी, ग. शिक्षक, घ. नैतिकता। यसको सही जवाफ रहेको छ घ. नैतिकता। मूल्याङ्कनमा सबैभन्दा थोरै क्षेत्र भएको कुन हो? क. मूल्याङ्कन, ख. आकलन, ग. मापन, घ. परीक्षा। यसको सही जवाफ रहेको छ घ. परीक्षा। तलका मध्ये उद्देश्यमूलक परीक्षण कुन होइन? क. मानमा आधारित, ख. मापदण्डमा आधारित, ग. स्तरीकृत, घ. निबन्धात्मक। यसको सही जवाफ रहेको छ घ. निबन्धात्मक। सिकाइ अनुभव भन्नाले विद्यार्थीको कुन पक्षलाई इङ्गित गर्छ? क. शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया, ख. आन्तरिक वातावरण बीचको अन्तर्क्रिया, ग. बाह्य वातावरण र विद्यार्थी बीचको अन्तर्क्रिया, घ. विद्यार्थी विद्यार्थी बीचको अन्तर्क्रिया। यसको सही जवाफ रहेको छ ग. बाह्य वातावरण र विद्यार्थी बीचको अन्तर्क्रिया। जिल्ला स्तरीय निकायले स्थानीय पाठ्यक्रम निर्माणमा गर्ने क्रियाकलाप कुन हो? क. स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका उपलब्ध गराउने, ख. स्थानीय पाठ्यक्रम कार्यान्वयनमा निर्देशन दिने, ग. स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि मार्गनिर्देशन र निर्देशन गर्ने, घ. स्थानीय पाठ्यक्रम निर्माणका लागि जनशक्ति उपलब्ध गराउने। यसको सही जवाफ रहेको छ ग. स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि मार्गनिर्देश र निर्देशन गर्ने। कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार कुन होइन? क. रुचिको आधारमा, ख. क्षमताको आधारमा, ग. स्तर र आवश्यकता, घ. भौगोलिक अवस्था र भूबनोट। यसको सही जवाफ रहेको छ घ. भौगोलिक अवस्था र भूबनोट। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? क. प्रधानाध्यापक, ख. विद्यालय व्यवस्थापन समिति, ग. शिक्षक अभिभावक सङ्घ, घ. शिक्षक। यसको सही जवाफ रहेको छ घ. शिक्षक। कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरामा देहाएको कुन पर्दैन? क. शिक्षण सिकाइको उद्देश्य अनुसार कक्षाकोठा व्यवस्थापन गर्नुपर्दछ। ख. कम समय कम खर्चिलो तवरले कक्षाकोठा व्यवस्थापन गरिनुपर्दछ। ग. विभिन्न आकारमा कक्षाकोठा व्यवस्थापन गर्नुपर्दछ। ग. कक्षाकोठा व्यवस्थापनमा विद्यार्थीलाई सहभागी गराउनु आवश्यक हुँदैन। यसको सही जवाफ रहेको छ घ. कक्षाकोठा व्यवस्थापनमा विद्यार्थीलाई सहभागी गराउनु आवश्यक हुँदैन। केन्द्रीकृत विद्यालय शासन प्रणालीका सबल पक्षहरूमा तलको कुन होइन? क. एकतन्त्रात्मक नियन्त्रण, ख. स्थानीय आवश्यकता पूर्ति, ग. शैक्षिक कार्यक्रमको एकरूपता, घ स्रोतको पर्याप्त प्रवाह। यसको सही जवाफ रहेको छ ख स्थानीय आवश्यकता पूर्ति। शिक्षा ऐन तथा नियमावलीद्वारा तोकिएको काम कर्तव्य अधिकार पूरा गर्नुपर्ने प्रको जिम्मेवारीपूर्ण बाध्यतालाई के भनिन्छ? क जवाफदेहिता, ख पारदर्शिता, ग उत्तरदायित्व, घ कुनै पनि होइन। यसको सही जवाफ रहेको छ ग उत्तरदायित्व। नागरिक बडापत्रको सिद्धान्त तलका मध्ये कुन होइन? क स्रोतको पर्याप्त प्रवाह, ख गोपनीयता सेवाको मापदण्ड, ग सौहार्दता र सहयोगीपन, घ छनौट र परामर्श। यसको सही जवाफ रहेको छ क स्रोतको पर्याप्त प्रवाह। बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात तलका मध्ये कुन संस्थाले गरेको हो? क युनेस्को, ख रिभर, ग विश्व शिक्षा मञ्च, घ समुद्रपार विकास नियोग। यसको सही जवाफ रहेको छ ख रिभर। निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ? क खेल, ख अन्तर्क्रिया, ग पुनर्बल, घ सहयोग। यसको सही जवाफ रहेको छ ग पुनर्बल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हाल प्रचलनमा रहेको अफिसियल वेबसाइट कुन हो? क www.moest.gov.org, ख www.moest.gov.np, ग www.moest.gov.com, घ www.moe.gov.np। यसको सही जवाफ रहेको छ ख www.moest.gov.np। दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग, सुस्त मनस्थिति भएका बालबालिकालाई एउटै तरिकाबाट प्रदान गरिने शिक्षालाई के भनेर बुझिन्छ? क विशेष शिक्षा, ख अनौपचारिक शिक्षा, ग वैकल्पिक शिक्षा, घ समावेशी शिक्षा। यसको सही जवाफ रहेको छ घ समावेशी शिक्षा। प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु के हो? क पुनर्बल, ख आकृतिकरण, ग आकस्मिकताको व्यवस्थापन, घ योजनाबद्ध शिक्षण। यसको सही जवाफ रहेको छ ख आकृतिकरण। विशिष्ट उद्देश्य उल्लेख गरिने योजना कुन हो? क वार्षिक पाठ योजना, ख दैनिक पाठ योजना, ग एकाइ योजना, घ दैनिक कार्यतालिका। यसको सही जवाफ रहेको छ ख दैनिक पाठ योजना। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारको निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? क सञ्चार तथा सहकार्य, ख शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, ग विषयवस्तुको ज्ञान, घ निरन्तर सिकाइ र पेसागत विकास। यसको सही जवाफ रहेको छ घ निरन्तर सिकाइ र पेसागत विकास। बालबालिकाको सिकाइको सन्दर्भमा देखाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ? क सिकाइले विषयवस्तुको जानकारी हासिल गर्नमा सहयोग गर्छ, ख सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, ग सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, घ सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। यसको सही जवाफ रहेको छ घ सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ।
बाह्य उद्दीपकप्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छ? क संज्ञानवाद, ख निर्माणवाद, ग सामाजिक निर्माणवाद, घ व्यवहारवाद। यसको सही जवाफ रहेको छ घ व्यवहारवाद। विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? क विद्यार्थीलाई गृहकार्यको मात्रा बढाउने, ख विद्यार्थीले कक्षामा बिताउने समय बढाउने, ग वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, घ माथिका सबै। यसको सही जवाफ रहेको छ ग वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। बाघको मासु भए जस्तै हरिणको के हुन्छ? क घाँस, ख रुख, ग जङ्गल, घ ताल। यसको सही जवाफ रहेको छ क घाँस। 5 किलोग्राम र 500 ग्रामको अनुपात कति हुन्छ? क 10:1, ख 5:3, ग 6:1, घ 7:1। यसको सही जवाफ रहेको छ क 10:1। जेनिथ शब्दको समानार्थी शब्द कुन हो? क मिडिल, ख अन्डर, ग पिनाकल, घ एक्रोस। यसको सही जवाफ रहेको छ ग पिनाकल।